है, आज शनिबारको दिन चाहिँ यो हाम्रो मेरो सधैँ भ्लगमा आउने, यता हेर्दै त एकचोटि।
हेलो।
ए झाम्टे, सबले झाम्टे झाम्टे भन्छ। झाम्टे भतिजको आज आफ्नै बङ्गुरनी, लाम्टी होइन नि, लाम्टी भनेको पाएको हुन्छ, यो त बङ्गुरनी हो, बङ्गुरनी हो।
लाम्टे। त्यसै भने मैले।
चाहिँ यहाँ चाहिँ सुरु गर्दैछ, पोलेर भ्याइसक्यो।
धारे पऱ्यो चाहिँ।
कति हान्ने होला? 25?
जोखिसी थाहा हुन्छ।
जोखिसी त थाहा भइहाल्छ नि, अनुमान गर्नु पो पठाएको त नि तपाईँलाई ठ्याक्कै थाहा भनेर त, त्यसै त म ढकबारै लिन जान्थेन नि।
होइन, यो मासु काटेको भ्याएपछि चाहिँ काटकुट गरिसक्यो होइन, ठ्याक्कै त्यो डल्लो।
अलिक सानो चक्कु थियो त यार, कता यार? यो काटेर खाऊँ भनेर। ओ भतिज, भतिज कति हान्ने होला छ?
खै कहाँ कहाँ जोग्दैछ के अरे? म त 40-50 हानी भए हुन्थ्यो जस्तो लाग्थ्यो।
40-50 हान्ने त अर्को काटे पनि हुन्न 40 त, 50 त।
पुगे राम्रो हुन्थ्यो है।
पुग्न त 20।
ल हेर।
3 भयो हो त नि, 25 हुन्छ होला। ओए तेरि कुकुरहरू हेर त कता लडेको।
हँ?
यो अचानकै जेठो ल्याएदेखि काम लाग्थेन कि, आज यसो यहाँ देखेँ अनि आज काम लाग्छ होला भनेर लिएर आएको थिएँ।
जोग्दैछ क्या हेर्दैछु।
4।
तर बलियो त बलियो हुँदो रहेछ, त्यो ढोसमा गरे जस्तो देख्यो भने है।
फेरि हाल्नु हाल्नु।
मोमो बनाएर खाने आज भुट्टा पनि।
ल अलिकति मरेछ, यो सानो हाल्नु।
पर्दैन बाजे।
देखा त।
4।
ल
मैले 25 हुन्छ भन्थ्यो, 25 नि धेरै हुने भयो।
यो पलासे त पहिले जोख्ने होला नि। त्यसै
कति बढी हो?
हो, त्यो हटाए ठिक्क हुन्छ होला क्या।
हुँदैन, पुग्दैन।
ठिकै रहेछ ल।
होइन, मरेछ कि।
होइन, त्यति छ, ढुङ्गा हाल्नु ढुङ्गा भाइ।
अहिले अलिकति चर्को ल्याएन।
ढुङ्गा चर्कै छ कि मरेछ।
कति हाल्नुभयो त्यहाँ?
19।
25।
हेर्नुहोस् है।
त्यो ढुङ्गा त्यति
25 धेरै हुने भयो।
ढुङ्गा चर्को छ कि, ढुङ्गा ठडो छ कि।
ठिक्क गर न बराबर।
कुन्नी बराबर गर्ने भने ढपर ल्याउने अनि चर्को त खतम भइहाल्छ।
त्यो चाहिँ हालेको अहिले चाहिँ कुन चाहिँ हालेको?
अकाली पानी पुगेर भान्जा आयो क्या, गाडी आयो क्या?
के को पानी हो र?
हजुर, खोइ अलि पुग्छ।
आज नातिहरू आउनु।
अहिले खोज्दा त्यो भयो अहिले हुने रहेछ ल।
हजुर, उब्लेको ढुङ्गा त्यो भन्दा है।
हजुर, नाति भिन्दै नाति।
अलि सानो
रिसिलाको।
चिप्लो भएर सर्दै जान्छ कि।
पुलिसमा छ नि त, कान्छी चाहिँ मार्छ नि।
पुग्यो है।
हाले।
गोरा गोराको खेरमा हो कि गिटारहरूले
ल ल
मल पानी त्यही छ र।
3 जना भयो होइन त जेठो? एउटा अन्त गोर्धन त पिसिन पानीवाला पनि भइसक्यो होला।
गोबर जाने पिनी गर्छ नि हाल्दा।
14 वर्ष भयो।
कोही छैन चोर बन्द बस्छ नि।
14 वर्ष।
कति भयो?
21 भयो।
21 भयो।
हेलो हेलो।
अलिअलि त आउनु पर्यो।
हाल हाल हाल, अर्को पनि हाल।
मैले
मैले बिहान कति भन्थेँ? 25।
उ त्यो ल्याऊ।
हजुर, तपाईँले 25 भन्नुभएको।
अनुमान चाहिँ लगाएर चाहिँ
नि 25 भन्थ्यो।
मैले त अब त्यो हेर्न पाएन।
त्यो त विशालले के अरे काटेको बित्तिकै फालिदिएको, हेर्नै मिलेन कसैले।
आज मऱ्यो। ल
कुडी छैन साला।
26
26 छ।
26 इसरी जाप ल्याउला नि।
26 हो।
25 त अघि नै भएको नि, कस्तो छ?
त्यही त नि,
आज कन्फ्युज छ फेरि जाप्ने
त्यो त बढी हुन्छ, बढी हुन्छ। यसलाई आधा गर्नु
25 भयो भनेर त उसले भनेको नि, अनि 26 भयो।
आधा
कानी सुँ त 13 14 हजार तानाकी कुडी छैन कुडी छैन ल्याएर फेरि जाप चाहिँ सुँ 13 भयो कि 14 भयो भनेर फेरि दुबारा।
जान्छ। ल
27।
27।
27 हान्नु। ल यो कासो
यति चाहिँ विशाललाई खाना अहिले अब
मुटु पनि हो नि,
मुटु भइसक्छ कि
मुटु यता फाल्दिनँ नि त त्यसो भए। ल 26 धार्ने विशालको भुसभाग। ल
यो काँसो
लडेको छ, 26 धार्ने भयो है।
एकदम राम्रो ताजा चिज, यस्तो खराब चिज आएन।
दुईजनालाई मिलाएर आठ फल मिलाइदिएन, आठ फल आठ फल भएकोलाई एक बिसल गरिदिएँ। अहिले फेरि लेख्दा फेरि नपुग्ला, फेरि मासु त लान्छ पुग्यो।
इलाकामा इला
आठवटामा।
के के हो?
23 भयो।
1 2 3 4 5 6 वटा। ल
छोडा यो नि हो एकछिन।
ऊ त्यहाँ होला कान्छ। यो त्यो टक्क दुई भाग भयो त्यो।
कहाँसम्म हाल्यो?
ल त्यो पनि उतापट्टि,
यो ठाउँमा हो।
त्यो पनि उता हो, त्यो पनि त्यहाँ हाल। त्यहाँ यहाँ त्यहाँ त्यही हो। यसो ल यो दुइटा नि त्यहाँ दुइटामा हाल।
सोचेको बढी भएछ यिनीहरूले भन्दै थियो कति भयो, मैले 25 भित्र भने क्या, एक्स्ट्रै भएछ दुइटा।
ल एक ठाउँ पुगेको होइन, नपुगेको।
होटलपट्टि कहाँनिर? हजुर हो छैन इसी चाहिँ हालपट्टि हो हो हजुर छ।
मसला
छाला र यो मिसाएर हाल्नुपर्ने हो नि। यसो इलु नहाले।
हाल्यो हाल्यो हुन्न हुन्न।
छुट्टै गर्नु पऱ्यो एउटा होइन।
नभएकोले फाल्न पर्यो, नभएकोले फाल्न पर्दैन, थाहा बुझियो। ज्ञान चाहिँ सिक्नुपर्छ कि साँच्चै हो कि।
के हिजो फालेन फालेन?
कस्तो हिजो कसो त्यो कसले चुसेको बुढाले हँसाउँछन् पनि रुवाउँछन् पनि। मेरो डायलग त थाहा भयो डायलग।
रिसिन्छ त्यस्तो डायलग।
अब।
झोकिएछ कि हो?
किन बुढीले लिएको नि बुढोकै हो, बुढोले लिएको नि बुढीकै हो, के को?
ए बुढीलाई कुनै गर्दैन के हेर्नु।
1000 रुपियाँ मात्रै दिएर होइन मामा, बर्बाद।
अँ
तिन तरान नि पुगेन क्या
पुग्यो।
भइहाल्यो नि।
तर यो मामाको भनाइ चाहिँ म कहिल्यै भुल्न सक्दिनँ कि जिन्दगीमा। यस्तो भनाइ भने खानु भन्ने कुरो।
मिठो चोको खाएको कसरी?
ओ त्यही हो, तपाईँलाई थाहा रहेछ।
के भनेको अरे?
यो मामाले भनेको क्यारी भान्जा बाबु कहिले काहीँ मिठो चोखो खाएको बेला चाहिँ यसो भन्यो, यस्तै भनेर लगाइदियो। शब्द त सुनेकै थिइनँ कि मैले।
सिरियसली भनेर भएर बनायो होला,
हाम्रै घरमा हुनुहुन्थ्यो, अलिअलि खाँदै हुनुहुन्थ्यो।
यस्तो भनेर लगाइदिएको म त यस्तो कहिले नसुनेको शब्द सुन्न त चोपै।
चोपै आउँदैन अरे। अनि वृद्ध भत्ता खाइसक्यो, अनि चोप खोजेर हुन्छ त कि वृद्ध भत्ता खानु भएन होइन? अनि वृद्ध भत्ता नि खाने, अनि चोप पनि खोजेर हुन्छ त? दुइटै त कहाँ पाउँछ त नि? चिजी पनि पापा पनि त कहाँ पाउँछ त नि?
पाइएन त नि, त्यही भएर भने हो त नि।
नानीहरू त्यसले भर्खरको ल्याएर अरे।
16 वर्षको उमेरको जस्तो भएर खोजेर पाइएन।
रसिलो भएन है।
खोजेर पाइएन।
50-55मा रसै आउँदैन। चोप भनौँ
कहाँ 50-55 नि? दुइटैको भत्ता आइसक्यो नि।
आइसक्यो त नि। उहाँले भनेको 50-55सम्म चाहिँ चोप आउँछ अरे, त्यसपछि हुन्न अरे। यस्तो हँसाएर पो त।
भ्यायो अन्त?
दिनु न।
मिना। खाले, खाले।
होइन, खाना दिएको मान्छेले चाहिँ आँखा लाग्नुपर्छ कि।
बिसाइले आउला क्या?
भाइ।
कति छ?
दैलो भन्ने यहाँ त पछाडि त मेरो त एकदम खुलिराखेको रहेछ, यो वास्तै नगरेको।
गरिब मान्छे यसो हावा पनि खानुपर्छ।
अघि त पुरा गोरु चराएर आयो, अब त गोरु चराउने कपडा लगाएर आउनु भएन। यो लगाउने रहेछ त्यत्रो बात काम गरी है, कसैले देखेन के होला?
रमाइलो एन्टरटेनमेन्ट हो कि होइन?
मलाई कस्तो कस्तो लाग्यो।
खानु रहेछ है।
उता क्यामेरा भिडियो गरेछ कहीँ।
कहिले के टेन्सन है?
भतिजले आफ्नै चट्ट आफै यहाँ भुटो बनाउनु लगाइरहेको, अरूले बनाएको मिठो लाग्दैन अरे। तावलामा बनाउने, तावलामा।
एक खोकै हालिदिउँ काका।
चाहिन्छ एक पोको त। प्याज खै त? प्याज पछि हाल्ने? अलिक के हाल्ने त? मासु?
मासु हालिदिने हो। प्याज अहिले पछि गर्छ, यति धेरै मासुमा कता कता।
दाउरा लिएर आयो त, त। बङ्गुरको भुटो बनाउनलाई धेरै सजिलो छ। यो भुटो बनाउँदा नुन र प्याजभन्दा केही हाल्नु पर्दैन। ओए, रगत चाहिँ कहाँ राख्यो?
रगत भित्र कोठामा राखेको छ।
ए, यो त कलिलो छ, एकैछिन पाक्छ यार। चलो, चलो भतिज। यस, खाइदो रहेछ नि त्यो है, चलन। विशाल, अब यता पकाएको छ क्या? कति विशाल विशाल हो।
लिएर आइज न प्याज।
लिएर आउने हो नि त, त्यहाँ सोधिराख्ने नि, यहाँ हाल्ने भनेपछि। छोप्ने कुरा के छ?
छोप्ने कुरा बाटाहरू।
ल, अब चाहिँ भाग लगाएर चट्ट अन्तिम जोखाइ हुँदैछ यहाँ।
अझै थोरै भयो। अझै थोरै भयो। अझै थोरै भयो। अब त्यो कहिले बाङ्गिरहेको छ, देख्दैन। डाँडा धेरै देखेको र त्यो गहिरा भने थोरै देख्छ।
ढापार। एउटा साथी साइमन भन्ने साथीले अमेरिकाबाट धार्नी भनेको कति हो भनेर सोधेको थियो।
धार्नी भनेको 2 किलो आधा भन्नु पर्ने।
अनि पछि फोन गरेर सोधेको थिएँ भन्ने। स्लोली।
But slowly. ल है, what is
त्योहरू चाहिँ त्यसमा चाहिँ कस्तो राम्रो देखिन्थ्यो कि है।
अहिले चाहिँ मान्छेले लाउँछ होइन, अझै पनि जे पनि फेसनेबल गर्ने क्या अहिले चाहिँ।
ए विशाल धान जति
ल है, 27 धार्नी भयो।
पनि त्यही, केटीले पनि त्यही,
भेले बाजा भेले बाजे हो।
झन् डिजाइनै भयो कि।
त्यो कसैले सिकाएर त्यसले गरे जस्तो
चलाउने मान्छे छ नि त, नत्र त उसको दिमाग कहाँ छ?
नत्र त्यो मिडिया के भन्छ त्यसलाई चल्दैन कि त्यसै।
त्यसलाई चाहिँ अब काठमाडौँ लगेर गरेर देख्नु।
हँ?
आन्द्रा ल्याउनु न हाले भयो नि त नि है।
कुन्नि जुन भयो भने त्यही त हो नि।
तपाईँले ल्याउनु भए त म त्यो हालिदिन्छु। फाल्नु कस्तो हिसाबले फाल्छ? हुँदा कस्तो फालेको थियो, नहुँदा कस्तो फाल्छ।
अब खै कता हो त, अब धेरै हालेछ क्या हो आन्द्राको भाग?
छैन।
हो र?
ल यहाँ सजिलो, ल सकिहाल्यो त अनि एक धारले।
ल एक धार्ने एकजना मात्रै हो क्या?
13 जना।
बा।
अघि भुटा हाल्ने भन्ने।
कसले भनेको नि मलाई त मैले सुनेन।
भुटा हाल्यो भए।
कति उब्रियो र? कति उब्रियो? कति उब्रियो?
पकाउने नि ल।
दुई तिन धार्ने भन्नु।
मामा प्लास्टिक ल्याउनु।
उठाएर राख न, किनभने बिक्छ क्या।
चप्पल कुसी भेट्नु।
मलाई एक धानी गर्दैछ।
तपाईँलाई एक धार्ने? ल।
लगेर खाइरह्यो।
ल।
त्यसो भए म छुट्याउँदैन।
छुट्याउँदैन हो।
अलिकति छुट्टै छ क्या।
अझ छुट्याउनु त पर्छ फेरि है।
बरु तपाईँ
अरूको लागि त छुट्याइदिन्छु भन्दा त।
के अरे बेसार हालेछ? अरू त केही हालेन है?
अझै परपर फुट्याएन के।
ठिकै छ बेसार
अँ।
चलाउने अलिकति सानो
अन्दाज भयो।
दिनको त्यो 3000 3500 कमाउने मान्छे कहाँ जानुपर्छ?
अर्को चार भाग बनाउनु पर्ने, छिटो हुने।
सबभन्दा झ्याउ काम पहिला गरिदिएपछि।
6, 6, 11, 12, 13।
अँ।
कति कति उठा? 14 धार्ने उठाउनु भयो।
हजुर।
5, 5, 10, 11, 12, 13। बाबुले उठाउँछ ल, उठाउनु ल। मैले लिएँ है एक धार्ने।
हस्।
ल राइट गर ल।
ल तपाईँले उठाउनु भएको?
अँ, मैले उठाएँ ल।
ल तपाईँको राइट भयो है एक धार्नेको।
मेरो पनि राइट गरिदिए।
ल हजुर पनि भयो। अझै हजुरको विषय भेना, ए भेना, हजुरको अझै विषय उठाउनु छ है।
मनको राइफलमा बिएमपीमा।
ल जा, के हो जेठु, बिएमपी पनि भएछ त।
बिएमपीमा त झन् त्यहाँ नम्बरै लेखेर ल भोलि पर्सिदेखि तालिम।
के हो यार, यस्तो खाजा व्यस्त पनि रहेछ त यार।
प्लास्टिक सानो चाहियो।
त्यसो त भएन नि त यार, हामी पनि एक्लै हेरे हेरे भयो त। बल्ल निस्क्यो है। नुन अब त भएछ। त्यो रगत ल्याउनु पठाउनु पर्ने हो, मुछेर राख्नु पर्ने। कलिलो छ मासु, छिटो पाक्छ कि। नुन थोरै भयो भने भएन। खुर्सानीहरू बिशाल, खुर्सानी के गर्यो साँच्चै?
खुर्सानी फेरि मसलामा हाल्दैछु।
मनी खतरै हो नि पहिला त। ल मसला हाल, रगत ल्यायो, मसला हाल। अँ जा खनाइदेऊ। अँ अझै पानी हालेर पकाउनु पर्ने।
पहिला चलाउँदै त। दुईवटाले भित्र एउटा भात भित्र हाल एउटा। हो, कति गाह्रो हुँदो रहेछ नि, गाह्रो हुँदो रहेछ। अझै चला, गोलभेडा नै हाल। ओ मामा, त्यहाँबाट राम्रो पानी ल्याउनु त अलिकति। हजुर। तिमी नि खाना आउन भइहाल्यो, म भनिदिन्छु। ल। सही हो, सही हो। केराको पात काट न, यो चक्कु चाख्नु पऱ्यो नि।
चाख्नेको लागि पाकेको छ र
के मासु कि अब एकछिन राख्यो भने पच्यात्तै हुन्छ। अनि राइस चाख्ने उडु त्यो के।
एउटा बोटोमा यस्तो सेट हो, त्यसरी झिक्ने चाख्न त चाख्नु।
झिक्ने भन्नु।
ल भयो।
काममा त।
उडु त्यो हुन्छ।
हाम्रो नि, हाम्रो नि।
तेरो एक धार्ने। ओए।
दादा।
मुस्दैन ल। ल है, अब भुटा पाक्न लाग्छ। चलाउ त एकचोटि, अब हाल्ने भयो, पच्यात्तै भइसक्यो अब त मासु त। त्यो फाल्दै सही मिठो भयो होला, मसला पुगेर होला नि त। चर्र एकचोटि घुमा डर है, अझ बिचमा अनि। घुमा घुमा ल बा, यताबाट घुमाउनु पर्ने क्या चाहिँ यसरी।
लु
सानिदिन्छ। ल।
एकचोटि चलाऊ।
एकचोटि चलाऊ अनि। मस्त आएको होला अब। भले पनि भिडियोमा आउने भयो त यार त्यसको। ए, पाक्न लागिसकेको छ है। अझै घुमाऊ अलिक। केटीहरू मात्रै घुमाउनु जान्छ यार, अनि भुटो घुमाउनु चाहिँ नजान्दो रहेछ। अनि कहाँबाट हुन्छ त नि? नुन त अघि ठिक्क भएको थियो है, ठिक्क हुन्छ नुन। ल छोपा एकछिन।
टेस्ट बनायो, जतिखेर पुग्छ।
हो, ल ठिक छ, पुग्छ अनि।
सही, यो फैल नै भरिन्छ होला होइन त्यसो त।
पुग्दैन, दुईजना मासु हाल्यो नि बढिँदैन।
तपाईँ चाहिँ जान्ने हो कि मैले त छाँटै ल्याउँदैन, कसलाई थोरै हुन्छ कसलाई धेरै हुन्छ, मैले ल्याएँ नि त।
मरिसकेपछि छोडिदिनु पर्छ।
तर उहाँ चाहिँ एकदम पर्फेक्ट हो कि, चाहे भाग लाग्ने होस् चाहे कुकिङमा होस्, हरेक चिजमा एकदम पोख्त।
के मान्छे चाहिँ टक्रा हो हाम्रो जेठो चाहिँ।
एकदम गराजा दाइ नाम, एक्चुअली नाम पनि मलाई थाहा छैन, सबैले गराजा भने गराजा भने। दाइ के हो नाम तपाईँको वास्तविक नाम?
छविराम हो।
हँ?
छविराम।
ए छविराम हो।
अब गर्नु पऱ्यो नि बाबु, अब गर्न खोज्दैन।
कतै बिरा त छैन नि, त्यही भएर छविराम हो।
ए
यो त छ होला 50,000।
बढी बढी छ।
झन्डै 80-90 हालेको।
ज्वाइँ गयो, ज्वाइँ ला होला नि भाग। त्यो अमृत सरलाई नि भुट्टा लगाइदिनु पर्ने भाग, अमृत पन्थी सरलाई
खान्छ
खान्छ किन, अघि दिनभरि बसेको बिचरा यिनीहरूलाई दियो भने छोडेपछि भइहाल्यो नि भन्न।
जम्मै घाउै घाउ बनाइदियो।
घाउै घाउ होइन, मरिसक्यो।
घाउ पनि भयो, मऱ्यो।
पुग्छ त्यति त्यति।
मासुको चौटै चौटै झरे।
सबलता आऊ यहाँ भुट्टा लिन, भुट्टा लिन बढाउन,
यो
भुट्टा लिन भने छु।
बाघले त यो
भुट्टा लिन आऊ यहाँ।
बाघले नि
तिमीलाई नि भाग लाग्छ कि आउन? तिमी खान्छ खान्छ भने कहाँ मैले के गर्नु? आफ्नो घर आफ्नो काका त माल दिनु पऱ्यो।
अझै हामीलाई पल्टाएको।
कति मजाले हेर्ने कि, त्यस्तो मजाले हेरेर भयो भने सबैजना सल्लाह गरेर भिडियो हेरेको।
बुढा बाजेहरूलाई त्यस्तै मनपर्छ नि यो जनावरहरू।
तर यो जे चिज पनि क्या हामीलाई पनि के अरे लखटेर लखट्दाखेरि हामी दौड्यौँ भने त्यसले बल पाउँछ, हामी पनि उभिएर बस्यो भने त्यसले भाग्छ।
त्यही भएर त नजिस्याउनु भन्छ नि त नि, वनका जनावरलाई जिस्याउनु। बाघ
बाघलाई पनि भ्याइदिन्छ दौडेन।
माथि उफ्रिन्छ।
बढी के म छक परेको के, म 10-12 वर्ष थिएँ है, म गोरु लिएर चाहिँ म बेसी जानु पर्ने है, गइरहेको त ए भगवान् है, त्यत्रो ठुलो बाटो के यस्तो जम्प गरेको त्यसले, म त छक परेको के। साँच्चै रियलमा देखेको त्यही हो कि मैले, नत्र देखेको छैन कि मैले। चिडियाखानामा त मैले
ल भाग लाएर भ्यायो, आऊ मैले लिन।
जू पार्कमा मैले धेरै देखेको, तर त्यो ओरिजिनल त्यो आफ्नै गाउँठाउँमा के भनौँ न, बेसी जाँदा यस्तो डेन्जर हुने कि।
आज चाहिँ हाम्रो झाम्टे भतिजको बङ्गुर 27 धार्नी भयो। अब भुट्टा एक एक टोकरी भयो। रमाइलो भइरहेछ यहाँ।
होइन,
यता यता हान्नु, त्यता यता धेरै भयो कि, यता यताको भागमा।
तर रियल चिज है यो त है, खतरा खतरा चिजलाई पनि रुखा झुन्डा लिएर जान्छ कि म त मुख लिएर कति बलियो होला भने कि।
फेरि पुग्छ त्यति त्यति।
मम्मी आउँदा आउनुहुन्छ।
टक्क हाल्ने फेरि हाल्दैन, भोलि आएर टक्क तताएर खायो नि मजा हुन्छ।
बाघले त खट्या हो।
ल लियो ल एक एक बार। ल।
चाहिँ हालिदिउँ त्यो एउटा।
लिएर जानु, मन रक्सी खानु।
काली भन्छ ल, काली भन्छ ल।
ल आएर ठ्याक्कै।
ल आउनु आउनु, भुटा लिन आउनु, भुटा लिन आउनु।
भइहाल्छ कि बस्नु।
ल ल ल
यसलाई पुग्न देऊ न।
म यता सरी।
तपाईँ नखाने रक्सी?
ल आउनु आउनु आउनु, भुटा लिन आउनु त।
ल सबल त आऊ त।
भिडै हो।
एकदम।
ल ल ल नानी ल।
नानी लिएर जाउँ न, मेरो पनि लिएर जानु न, यो चाहिँ हाल्दिनु अझै टकटकै दिनु त तल भुइँमा समात त म नि आएँ।
ल ल भुटा।
ल हिँड, म आउँछु।